हुनुहुन्छ। अनि मेरो बुवाको मृत्यु हुने बेला आइसक्यो, अब त्यसको उत्तराधिकारी को हुँ? म हुँ उत्तराधिकारी चाहिँ, त्यो सम्पत्तिको हक मैले पाउँछु। यहाँनिर पावलले के भन्छन्? उनले यहाँनिर हामीले के भन्छन् कि ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन। के हो त्यो उत्तराधिकार? उत्तराधिकार भनेको हामीले स्वर्गमा साँची राखेको त्यो आशा। अघि हामीले भने जस्तै येशू ख्रीष्टमा राखिएको आशा, त्यसले उत्पन्न गरेको उहाँप्रतिको हाम्रो विश्वास, त्यसबाट उत्पन्न भएको एक आपसप्रतिको हाम्रो प्रेम। त्यसै कारण मन नपर्ने मान्छेलाई पनि हामी मन पराउँछौँ। पहिला त हामी नजाने ठाउँको बाटै नसोध्नु, सास गनाउनेको छेउै नपर्नु भन्थ्यौँ भने अहिले चाहिँ हामीलाई मन नपरेको व्यक्ति, हामीले चाहिँ सोचे जस्तो व्यक्ति नहुँदा पनि हामी उसलाई प्रेम गर्न सक्छौँ। त्यस कारण यहाँनिर क्रिस्चियन जीवन त बढ्दै जाने कुरो हो। आखिर हामीलाई यो कुरो थाहा हुन्छ कि हामी चाहिँ त्यो कुरोको उत्तराधिकारी हौँ, येशू ख्रीष्ट। यहाँनिर पावलले कलस्सीका विश्वासीहरूलाई त्यही भन्दैछन्, तिमीहरूमा सबै कुरो भनेको चाहिँ एउटा हो, त्यो भनेको येशू हो, येशू बाहेक अरू केही पनि छैन। अनि पावलले यहाँनिर पुरानो समयलाई पनि अलिकता कोट्याएको छ 13 पदमा, हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भएको र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको। देख्नुभयो, प्रिय पुत्रको राज्य, उत्तराधिकारी भनेको हामी त्यो हो। त्यसै कारण त कसले के गर्यो, कसले कति सम्मान पायो, कसले कति धन कमायो, कसले के गर्यो भन्ने कुरो त्यो आफ्नै ठाउँमा छ। तर ती सबै कुराहरू छोडेर जानुपर्ने, बिलिएर जाने हुँदछन्। ती सबै कुराहरू उत्तराधिकार भएर के गर्नु, उसले पनि एक दिन छोड्नुपर्ने हुन्छ या त सक्नुपर्ने हुन्छ। तर स्वर्गमा साँची राखेको धन त्यो कहिले पनि। अनि त्यो कसरी आयो त भन्दा 14 पदमा उहाँमा हाम्रो अर्थात् पापको क्षमा छ। त्यो चाहिँ मुख्य कुरो हो नि त। हेर्नुहोस् है, पापको क्षमा बाहेक कसैले पनि साँचो परमेश्वरको उद्धारको अनुभव गर्न सक्दैन। नयाँ करारमा थुप्रै यस्ता दृष्टान्तहरू प्रभु येशूले दिनुभएको छ। जस्तै एउटा दृष्टान्तमा एउटा व्यक्तिले ऋण खाएको छ, मालिकको धेरै ठुलो ऋण छ, मालिकले बोलाउँछ तिर्नको निम्ति, सक्दैन। अनि उसले तेरो स्वास्नीले छोराछोरीले सबै हडप गर्नु पर्यो। अब ऋण तिर्न नसकेपछि ऊ त्यहाँनिर घुँडा टेकेर रोई कराई गर्छ। मालिक हृदयमा दया आउँछ अनि उसले भन्छ, भइगयो, तैँले तिर्न पनि पर्दैन, तँलाई सारा ऋण माफी, तेरो स्वास्नी छोराछोरी लिएर घर जा। अनि ऊ गाउँमा फर्केर जाँदा त पिन्जराबाट निस्केको चरा जस्तो भइहाल्यो। अब जीवनभर जेलमा कोचिनु पर्ने आफ्नो शाखा सन्तानसहित, त ऋण माफी भइसकेपछि ऊ त पखेटा लागेको चरा जस्तो भयो। तर उसले आफ्नो एउटा पुरानो साथीलाई भेट्यो है। बाइबलको दृष्टान्त मैले अलिकता व्याख्या अलिकति मिलाएर भने हो। त्यो साथीले चाहिँ 100 रुपियाँ चलाएर रहेछ। त्यति बेलाको दसौँ हजार चाँदीको सिक्का माफी पाउने व्यक्तिले आफ्नो गाउँमा गइसकेपछि 100 रुपियाँ चलाउनेलाई ए मेरो 100 रुपियाँ फर्का भनेर उसले भन्छ। अनि मसँग छैन, दया गर्नु हुँदैन यसरी भनेर कठालोमा समातेर त्यो साथीलाई 100 रुपियाँको कारण उसले जेलमा कोचिदिन्छ। यो खबर त मालिक कहाँ पुग्छ? मालिकले पनि यसो सोच्छ, ए बा कस्तो हो यो, मैले त्यसलाई 10,000 चाँदीको सिक्का बराबरको ऋण माफी गरिदिएँ, त्यो गएर आफ्नो साथीलाई 100 रुपियाँ माफी गर्न सक्दैन थियो। मैले त्यसलाई जीवनभर जेलमा कोच्न सक्थेँ, मैले केही गरिनँ, तर त्यसले त्यसरी कोच्न पर्थ्यो। कहिले कहिले हामी बिर्सन्छौँ परमेश्वरको अनुग्रह, अनि हामी अरूप्रति क्रूर बन्छौँ। यो तपाईँ हामीहरूको कहिले कहिले संसारको स्वभाव पनि हामीमा आउँछ, हामी होस गर्नुपर्ने हुन्छ। त्यसै कारण यहाँ पावलले भन्छन्, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। आमेन। त्यसपछि यहाँनिर पावलले के भन्छन् त, हेर है येशू चाहिँ को हो त? तल 15 पददेखि अघि नै मैले पढेको हो, तर पनि म त्यसलाई फेरि यहाँ हेर्न चाहन्छु।
येशू चाहिँ को हुनुहुन्छ त भन्दाखेरि उहाँ अदृश्य परमेश्वरको प्रतिबिम्ब, प्रतिरूप। सारा सृष्टिको जेठा भनेको चाहिँ उहाँ चाहिँ पहिला जन्मिएको भनेको होइन, सारा सृष्टिमा सृष्टिकर्ताभन्दा अगाडि सिंहासनमा हुनुहुने, त्यसपछि उहाँमै सब थोक सृष्टि भएका, स्वर्गमा होस् कि पृथ्वीमा होस्, देखिने होस् या नदेखिने होस्, सिंहासनहरू हुन् या प्रभुत्वहरू हुन्, उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। सारा सृष्टि हामी देख्दछौँ नि, उहाँको निम्ति सृजिएका हुन्। कहिले कहिले म सोध्छु, यसो हेर्छु आकाशलाई, भत्तै झरिए कस्तो हुन्थ्यो होला है माथि, तर पनि ठिक ठाउँमा उहाँले राख्नु भएको छ। तारा चन्द्रमाहरू ठिक ठाउँमा छन्, सारा वनस्पति उद्भिदहरू ठिक ठाउँमा छन्, जलमा थलमा पशु पन्छीहरू ठिक आफ्नो ठाउँमा छन्। कहिले कहिले म नेसनल जियोग्राफी डिस्कभरी यसो हेर्छु टिभीमा, अनि अचम्म लाग्छ कि त्यो चराको रङहरू देख्दाखेरि यो त उत्तमभन्दा उत्तम कलाकारले पनि यस्तो बनाउन सक्दैन, कस्तो अचम्म होला। तपाईँ र मेरो हातका औँठीमा, प्रत्येक औँठामा के छ? चक्र छ, होइन? तपाईँलाई याद छ पृथ्वीको कुनै पनि मानिसको यो चक्र अर्को मान्छेसँग मिल्दैन। हरेकलाई उहाँले आफ्नै पहिचान दिनुभएको छ। अझ यो भन्दै जाने हो भनेदेखि त कथा हो कथा, अथाह छ यो कुरा भनिसक्नु छैन। अब विज्ञानको दृष्टिकोणबाट हामीले परमेश्वर हेर्ने हो होइन। के विज्ञान गलत हो? होइन नि। ए विज्ञानले यो निकालेको छ, अब यसको सदुपयोग हुन्छ कि दुरुपयोग हुन्छ त्यो त आफ्नै ठाउँमा छ। तर यहाँ मैले यहाँनिर यसरी टाइम हेर्दैछु, किनभने गएको गएको भरे 4 बजी बज्ला भनेर। यो विज्ञानले दियो नि त, होइन र? विज्ञानले शिक्षाका क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, निर्माणको क्षेत्रमा, माथि चन्द्रमामा समेत पुग्ने विज्ञानले योगदान दिएको छ। विज्ञानको एउटा पाटा असल छ, तर विज्ञानको अर्को पाटा चाहिँ के छ? अस्थिर छ। भनेको कुनै समयमा वैज्ञानिकहरू थिए जसहरूले प्रयोगशालामा लगेर प्रमाणित तुल्याएका थिए कि यस पृथ्वीको आयु चाहिँ यति वर्ष हो भनेर। तर धेरै वर्षपछि अर्का वैज्ञानिकहरूले पनि प्रमाणित गरेर भने पहिला कुरो होइन रहेछ, अहिले त 4 अरब भन्दा बढी वर्ष भइसकेछ पृथ्वीको आयु भन्छन्। अब भोलि अर्का वैज्ञानिकहरूले फेरि अर्को अनुसन्धान गरेर अर्कै उमेर बताउलान्। भनिसकेपछि विज्ञानको एक पाटा मानव जातिलाई योगदान पुर्याउने छ, तर विज्ञानको अर्को पाटा चाहिँ के छ? अस्थिर छ। अनि हाम्रो परमेश्वरको वचन चाहिँ के हो? सधैँभरि स्थिर र अटल छ। आमेन। बाइबलको सबैभन्दा पहिलो वाक्य के छ? आदिमा परमप्रभु परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनु भयो। सक्यो कुरा। आमेन। विज्ञानले केही कुरा पनि आविष्कार गर्न सक्दैन। विज्ञानले चाहिँ आविष्कार गरिएका कुराहरूबाट चाहिँ बनाउन सक्छ। सृष्टिकर्ता चाहिँ उहाँ नै हुनुहुन्छ। त्यसै कारण यहाँ पावलले भन्दछन् सृष्टिको ज्येष्ठ उहाँ नै हुनुहुन्छ। सबै सृष्टि उहाँबाटै भए, स्वर्ग भनौँ कि पृथ्वी भनौँ, देखिने या नदेखिने, सिंहासन र प्रभुत्वहरू, प्रधानताहरू, अधिकारहरू सबै थोक उहाँद्वारा नै सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। त्यति मात्र हो र उहाँले यावत थोकको सृष्टि मात्र गर्नु भएन, ती सृष्टिमध्ये सबैभन्दा उत्तम सृष्टि भनेको मानव हो। उहाँले मानवलाई आफ्नो स्वरूपमा बनाउनु भयो। त्यो स्वरूप भनेको चाहिँ तपाईँ मेरो हात खुट्टा टाउको खुट्टा होइन, आँखा शरीरका अङ्गहरू भएको शरीर भने होइन। स्वरूप भनेको चाहिँ उहाँको चरित्रमा उहाँले निर्माण गर्नुभयो। तर मानिसको जात बैगुने, मानिसले बाटो बिरायो। सुरुका पुरुष र स्त्री आदम र हवा हाम्रा पुर्खाले नै बाटो बिराए। परमेश्वरको कुरा नसुनेर शैतानको लहै लहैलाई सुनेर पापमा ऊ फस्यो। तैपनि परमेश्वरले हरेस खानु भएन। आफ्नो स्वरूपमा बनाएको मानिस त्यो कुरूप भए पनि त्यसलाई म फेरि फर्काउँछु भनेर येशू ख्रीष्ट फेरि यस पृथ्वीमा आउनुभयो मानव रूपी चोला लिएर। त्यसै गरी यहाँ तपाईँ 18 पदमा देख्नुहुन्छ, उहाँ शरीर अर्थात् शरीर भनेको चर्च, मण्डली, उहाँ मण्डली हैन, अनि त्यसमा भनिन्छ अर्थात् को शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ। अब हेर्नुहोस् त, येशू प्रभुले आफ्नो जीवनकालमा जब उहाँ यस पृथ्वीमा हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ उहाँ 33 वर्ष मात्र यस पृथ्वीमा रहनुभयो। 30 वर्षसम्म उहाँ सार्वजनिक रूपमा उति साह्रो देखा पर्नु भएन, तपाईँ हामी जस्तै सामान्य हुनुहुन्थ्यो र उहाँका सांसारिक बुवा आमासँग रहनुभयो। उहाँले आफ्नो बुवालाई सिकर्मीको काममा सहयोग गर्नुभयो। फरक यति मात्र थियो, उहाँले पाप गर्ने क्षमता हुँदा हुँदै पनि उहाँले पाप गर्नु भएन। तर सबै मानिस जन्मँदै के हुन्छ? पापी स्वभावमा जन्मेको हुन्छ। जब 30 वर्ष उहाँ पुग्नुभयो अनि उहाँको मिसन, उहाँको कर्तव्य सुरु भयो। उहाँ त्यहाँबाट प्रचार गर्न थाल्नुभयो। मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा सुसमाचारहरू चार दृष्टिकोणबाट चारजना चेलाहरूले एउटै व्यक्तिको बारेमा लेखेका हुन्, त्यो हो येशू प्रभु। त्यस कारणले गर्दाखेरि हामी यहाँ के देख्दैछौँ, अन्तमा आएर यहाँ उहाँले जीवनकालमा 3जना व्यक्तिलाई मरेकोबाट बिउताउनु भयो। तर पछि गएर ती बिउतिएका व्यक्तिहरू एक एक गरी तिनीहरू आफ्नो समयमा फेरि के गरे? फेरि मरे। तर येशू प्रभु उहाँले मर्नभन्दा पहिले भन्नुभएको थियो, म मरेको तेस्रो दिनमा बौरी उठ्नेछु भनेर। तेस्रो दिनमा साँच्चै बौरी उठ्नुभयो। के उहाँ छाया जस्तो सपनामा देखा परे जस्तो गरेर आउनुभयो हो? होइन, साक्षात एक दिन दुई दिन हो, 40 दिनसम्म ठाउँ ठाउँमा उहाँ म मृत्युबाट बौरी उठेको छु भनेर आफूलाई प्रकट गर्नुभयो। हात र पाउका चोटहरू उहाँले देखाउनु भयो। उहाँले भन्नुभयो, नडराऊ, मैले मृत्युलाई जितेको छु। त्यसै कारण यहाँ के भनेको छ? ओहो, उहाँ त साँच्चै नै सर्वोच्च हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ। उहाँ चाहिँ पुनरुत्थान हुनुभयो, मृत्युबाट बौरी उठ्नुभयो, फेरि कहिल्यै नमर्नको निम्ति। अनि आज तपाईँ र म जो जति प्रभु येशू ख्रीष्टका सन्तहरू हामी छौँ, उहाँको सन्देश यही हो। पहिलो दुईटा पुनरुत्थान छन्। एउटा पुनरुत्थान त तपाईँ र मैले विश्वास गरिसकेपछि येशूमा हामी पुनरुत्थित जीवन अर्थात् नयाँ जीवनको चालामा हिँड्छौँ। पुरानो जीवन मर्यो, अब येशूमाथिको विश्वासको कारण पानीको बप्तिस्मा लिएर हामी नयाँ जीवनको ढाँचामा हिँड्छौँ। त्यो जीवन दिनानुदिन बढ्दै जान्छ, आत्मिक रूपान्तरण हुँदै जान्छ। तर यो जीवन त फेरि एक दिन आएर माटोमा जान्छ या खरानी हुन्छ। तर त्यसपछि उहाँको आगमनमा हामी मरेर जहाँसुकै गाडीको भए पनि, हामी खरानी भएको भए पनि, उहाँको आगमनमा उहाँले एउटा कणबाट पनि त्यो व्यक्तिलाई पुनरुत्थान गराउनुहुन्छ। यदि त्यस बेला उहाँको आगमनमा कोही जीवित छन् भने उनीहरूले महिमाको शरीर पाएर माथि उचालिन्छन्। त्यसकारण त्यो आशा हामीले अघिल्तिरको मुखको अगाडिपट्टि थाल मात्रै देख्नु हुँदैन। हामी कतिचोटि अगाडिको भाग मात्रै हेर्छौँ। हामी दूरदर्शी भएर जिउनु पर्ने हुन्छ। चाहे तपाईँ अल्लारे हुनुहोस्, चाहे अधवैँसी हुनुहोस्, चाहे वृद्ध वृद्धा हुनुहोस्, यदि ख्रीष्टको सन्त हुनुहुन्छ भनेदेखि साँच्चै नै पुनरुत्थित जीवन जिउनुपर्छ र अर्को पुनरुत्थानको हामी प्रतीक्षा गरिरहनुपर्छ। किनभने अझै 19 पदमा उनी भन्छन्, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। प्रभु येशू ख्रीष्टमा नै परमेश्वरको सारा पूर्णताले बास गरेको थियो। उहाँको रगतद्वारा शान्ति पृथ्वीमा होस् चाहे स्वर्गमा होस्, उहाँद्वारा नै अर्थात् येशूद्वारा नै प्रत्येक व्यक्तिलाई उहाँले उहाँसँगको मिलापमा ल्याउनु भयो। त्यसै कारण अझै तलपट्टि आएर यहाँनिर पावलले 21 पदमा भन्छन्, खबरदार, बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ। होइन र? तपाईँ हामी त त्यस्तै थियौँ। चिन्दै नचिनेपछि सत्य परमेश्वरलाई विरोधी हुनु त स्वाभाविक थियो, तर चिनिसकेपछि, उहाँलाई बुझिसकेपछि, उहाँको मार्गमा लागिसकेपछि अन्यत्र कुनै कुराहरूमा आकर्षित भएर त्यतैपट्टि लागेर आत्मिक जीवनलाई छोडेर सांसारिकपनमा लागेर उनकै विरोध गर्न थाल्यो भनेदेखि त्यसको नतिजा के होला? बडो भयावह छ। त्यसै कारण यहाँनिर पावलले भन्छन्, आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, हेर्नुहोस् है, परमेश्वरले हामीलाई के गर्न चाहनुहुन्छ? पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टको मासुको शरीरमा, येशू पनि तपाईँ र म जस्तै मासुको शरीरमा हुनुहुन्थ्यो। ख्रीष्टको मासुको शरीरमा उहाँको मृत्युद्वारा हामीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। आमेन। त्यसै कारण येशू पुरा परमेश्वर हुनुहुन्छ, उहाँ पुरा मनुष्य हुनुहुन्छ। ग्रिक दर्शनशास्त्रीहरूले भने जस्तै आत्मा र शरीर छुट्टा छुट्टै हो, आत्मा असल हो, शरीर खराब हो, दुष्ट हो, एक ठाउँमा बस्न सक्दैन भन्ने ग्रिक दर्शनशास्त्रको गलत शिक्षा थियो भने होइन, ख्रीष्ट येशू शरीरमा आउनुभयो, परमेश्वर पिताले को आत्मा उहाँमा हुनुहुन्थ्यो, उहाँ मानवै भएर जिउनुभयो, उहाँभित्र परमेश्वरको आत्मा हुनुभएकोले निष्पाप रहेर उहाँ परमेश्वरको बाटोमा हिँड्नुभयो। त्यसै कारणले उहाँ पूर्ण मानव, उहाँ पूर्ण परमेश्वर। हाम्रो आशा भनेको, विश्वास भनेको उहाँमाथि हो। अनि तलपट्टि पावलले के भन्छन् कोरिन्थीका कलसीका विश्वासीहरूलाई, यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने त हट्न सकिने रहेछ नि, हटेनौ भने चाहिँ ठिक छ है, तर हटाउने कुराहरू आफैबाट अरूहरूबाट आउन सक्छ। पावलले त्यही यहाँनिर खबरदारी गर्दैछन्, चेतावनी दिँदैछन्। अनि त्यसपछि उनी भन्छन्, यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ। अनि पावल भन्छन्, म चाहिँ त्यसको सेवक हुँ। तर पावल मात्र होइन, यहाँ हुनेहरू हामी प्रत्येक आफ्नो क्षमता अनुसार आफ्नो पहुँचमा हामी ख्रीष्टको सन्देश वाहकहरू हुनुपर्दछ। आमेन। एक दुईवटा कुरा भनेर म सिद्ध्याउनु हेर्नुहोस्, ल 26 र 27 पदमा हेर्नुहोस् ल, कलसी 1 युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। उहाँका सन्तहरू भनेको तपाईँ र म, यी संसारभरिका ख्रीष्ट येशूमा विश्वास गर्ने साँचो भक्तजनहरू, हामीलाई के प्रकट भएको छ त भन्दा हो त्यो रहस्य जो युग युगसम्म रहस्य नै थियो। रहस्य भन्ने कुरो चाहिँ केही कुरो तथ्य छ तर के हो थाहा हुँदैन। येशू प्रभु संसारमा आउनुहुने कुरा पनि युगौँ युगसम्म एउटा रहस्य बनेको थियो। त्यो रहस्य के हो? ओ परमेश्वर कन्याको गर्भबाट मानव चोला लिएर जन्मिने, अनि फेरि पापै नगरे पनि पापीहरूको निम्ति बलिदान हुनुपर्ने, फेरि उहाँलाई चिहानमा राख्नुपर्ने, अनि फेरि उहाँ तेस्रो दिन मृत्युबाट बौरी उठ्नुहुने, यी कुराहरू त रहस्यै रहस्य थियो। तर आज सन्तहरूलाई प्रकट भएको छ। आज संसारका अधिकांश मानिसहरूले यो कुरो जान्दैनन्, कतिले जान्न पनि चाहँदैनन्। तर तपाईँ हामी जतिजनाले येशूलाई हाम्रो अन्तरात्माबाट विश्वास गरेका छौँ, उहाँको मार्गमा हिँडेका छौँ, हामी उहाँका भक्तहरू हौँ, हामी उहाँका सन्तजनहरू हौँ। आमेन। अनि हामीलाई यो प्रकट भएको छ। त्यसपछि यहाँ मुनिपट्टि पावलले अझ के भन्छन् त, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ। अन्य जाति भनेको चाहिँ यहुदीहरू मात्र होइन, गैर यहुदीहरू पनि भनेको। किनभने त्यति बेला धेरै जसो यहुदीहरू चाहिँ विश्वासी थिए, गैर यहुदीहरू कम थिए। अब गैर यहुदीहरू पनि क्रिस्चियन बन्न सके, यहुदीहरू तिमीहरू पनि क्रिस्चियन बन, अर्थात् येशूलाई ग्रहण गर। ओहो, कति छ उहाँको महिमामय सम्पत्ति, स्वर्गमा साँची राखेको धन। त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। अनि अझ रहस्यको कुरा छ, यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो जो महिमाको आशा हो। आमेन। हेर्नुहोस् त, पावलले कलसीका विश्वासीलाई त्यही भन्दैछन्।
अरू केही पनि होइन। तिमीहरू त्यो तारापट्टि, चन्द्रमापट्टि, त्यो प्रकृतिपट्टि, यो ग्रिक दर्शनशास्त्रपट्टि विभिन्न किसिमका कुराहरूको पछि नलाग, किनभने तिमीहरू त यी सबै कुरा हुँदा हुँदै पनि अन्धकारमा पस्या थियौ। कसरी ख्रीष्ट येशूको सुसमाचार इपाफ्रासले कलस्सेमा ल्यायो अनि त्यहाँनिर मण्डली स्थापना भयो, सुसमाचार चारैतिर बढ्दै गयो, मानिसहरूले उद्धार पाउन थाले। तर अहिले चाहिँ के हो? तिमीहरू कसको लहै लहैमा लागिराखेका छौ? किन तिमीहरू झुटो बाटो हिँडिराखेका छौ? किन बाटो बिराइराखेका छौ? किन तिमीहरू अन्धकारतिर नै होमिन पुगिराखेका छौ? तिमीहरूले येशूलाई हेर। अनि यो अन्तको कुरो बडो महत्त्वपूर्ण कुरो छ। त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो, जो जीवित आशा हो। आमेन। आज बिहान आफ्नो जीवनलाई पुनः एकपटक प्रभुमा अर्पण गर्नुहोस्। कहीँ कतै बिराउनु भएको छ भनेदेखि सच्याउनुहोस्, पश्चातापद्वारा स्वीकार गर्नुहोस् आफ्नो गल्ती। ख्रीष्टको स्वरूपमा परिवर्तन हुँदै जानको निम्ति, आत्मिकी रूपान्तरणको बाटोमा हिँडिरहनको निम्ति हामी साँच्चै सन्त मात्र होइन, विश्वासयोग्य सन्तहरू बन्न चाहन्छौँ। आमेन। र हामी जहाँ जहाँ पहुँच पुग्छ हाम्रो नजिक टाढा घरमा बाहिर, हामी ख्रीष्टको सन्देश इपाफ्रासले जस्तै लैजान हामी प्रतिबद्ध हुन्छौँ। आउनुहोस्, प्रार्थना।